आफ्नो भाग्य चम्काउने हामी सबैको इच्छा र चाहना हुन्छ। हामी सधैँ सुख र शान्तिमा बाँचिरहन चाहन्छौँ र हाम्रो भाग्य सदा निरन्तर चम्किरहोस् भन्ने हामी सबैको इच्छा पनि हुने गर्दछ। तर यो भाग्य कसरी चम्किन्छ? भाग्य चम्काउने उपायहरू के के हुन्? कस्ता कार्य गर्नाले हाम्रो भाग्य चम्किने गर्दछ? आज हामी भाग्य अभिवृद्धि गर्ने जीवन उपयोगी विषयवस्तुको प्रस्तुति लिएर उपस्थित भएका छौँ। आजको प्रस्तुतिमा हामी भाग्य अभिवृद्धि गर्ने विशेष उपयोगी जीवन सूत्र प्रस्तुत गर्नेछौँ। नमस्कार। पौरस्थ वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु। म ज्योतिष आचार्य नारायण प्रसाद निरौला। हरेक पल टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम आजको नीति वचनमा आज हामी भाग्य चम्काउने उपायका बारेमा चर्चा गर्नेछौँ। पञ्चतन्त्रकारले भाग्य चम्काउने उपाय यसरी बताएका छन्। यथा एकेन हस्तेन तालिका सम्प्रपद्यते तथोद्यम परित्यक्तं न फलं कर्मण स्मृतम्। अर्थात् भाग्य कर्म गरेपछि चम्किने गर्दछ। भाग्यलाई फलीभूत गराउन कर्म गर्नुपर्दछ। जसरी एक हातले मात्र ताली बज्दैन, त्यसै गरी कर्म नगरी पनि भाग्य हाम्रो चम्किन सक्दैन। त्यस कारणले गर्दा हामीले कर्म गर्नुपर्दछ, तब मात्र भाग्य चम्किन्छ। भाग्य र कर्म एक अर्काका परिपूरक हुन्। कर्म गरेपछि मात्र हाम्रो भाग्य फलीभूत हुने गर्दछ। रुखमा फलेको फल भाग्य हो भने त्यसलाई टिप्नका निम्ति गरिने उद्यम भनेको कर्म हो। कर्म र भाग्य एक अर्काका परिपूरक हुन्। रुखमा फल छ भन्दैमा त्यो फल हाम्रो मुखमा आएर पस्दैन। त्यो फललाई टिपेर हामीले जब हाम्रो भोजन योग्य बनाउँछौँ त्यसपछि मात्र त्यो फलको उपादेयता रहन्छ, अर्थात् भाग्य हाम्रो चम्किन्छ। यसकारण हाम्रो भाग्यलाई चम्काउनका निम्ति सर्वप्रथम हामीले कर्म गर्नुपर्दछ। फलेको फललाई टिप्ने उपाय अपनाउनु पर्दछ। यो संसारमा फल अर्थात् भाग्य यसरी फलिरहेका छन्, तर हाम्रो कर्मरूपी यी हातहरूले ती फललाई टिप्न सक्नुपर्दछ, हाम्रो भाग्य चम्किन्छ। यही कुरालाई पञ्चतन्त्रकार विष्णु शर्माले यहाँ बताएका छन्। हामीले हाम्रो भाग्य आफै लेखिरहेका छौँ। हामी जे जस्तो कर्म वा काम गर्दछौँ सोही अनुसार हाम्रो भाग्य पनि निर्धारण भइरहेको हुन्छ। अझ भनौँ, भाग्य भनेको कर्मले आर्जित गरेको कमाई हो, जो कालान्तरमा हामीले भोग गर्ने गर्दछौँ। कतिपय कर्मको फल तात्कालिक हुन्छ त कतिपय कर्मको फल कालान्तरमा पनि हुने गर्दछ। कतिपय अहिले काम गरियो भने तत्काल अहिले फल प्राप्त हुने हुन्छन् त कतिपय कुराहरू हामीले कालान्तर समय पश्चात केही समयपछि मात्र हामीले भोग गर्ने गर्दछौँ। यो कर्मको फल नै भाग्यको रूपमा फलीभूत हुने हो। यही कुरो भगवान श्रीकृष्णले अर्जुनलाई पनि गीतामा उपदेश गर्नुभएको छ। हामी कर्मकै वेदीमा निरन्तर चलिरहेका छौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर भगवानले अर्जुनलाई उपदेश दिनुभएको छ। कर्ममा तिम्रो अधिकार छ, फलमा होइन। कर्म गर, फलको आश नगर। यस कारणले गर्दा हामीले कर्म गरेपछि फल स्वतः फलीभूत हुने कुरा हो। त्यस कारणले गर्दा हामीले यदि भाग्य चम्काउनु छ भने सर्वप्रथम कर्मको वेदीमा निरन्तर होमिनै पर्दछ, आफ्नो कर्म गर्नुपर्दछ, तब मात्र भाग्य फलीभूत हुने गर्दछ। जसरी एउटा खेलाडीले राम्रो खेल खेले बापत उसले नामका साथसाथै दाम पनि दुईटै कुराहरूलाई कमाइरहेको हुन्छ। उसले प्राप्त गरेका दाम केही समयका लागि अर्थात् अर्थ त केही समयमा खर्च गरेर सकिएला, तर उसले कमाएको इज्जत, उसले कमाएको नाम त्यो युगौँसम्म रहिरहन्छ, अर्थात् लामो समयसम्म रहिरहन्छ। जसले गर्दा सोही नामले अर्थात् सोही कार्यको प्रभावकारिताले नै अर्को कार्य प्राप्ति हुन्छ र अर्को पुनः अर्थ आर्जनको बाटो खुल्ने गर्दछ। जब उक्त खेलाडी त्यही आफ्नो खेलको कर्म र आफ्नो त्यही पेसालाई निरन्तर आफ्नो खारिन अर्थात् निरन्तर त्यसैमा अभ्यस्त भइरहन्छ र त्यसैमा आफू लागि परिरहन्छ, आफ्नो सिपलाई निखार ल्याइरहन्छ, तब उसको क्रमशः त्यो मान र धन दुईटैमा वृद्धि हुँदै जान्छ।
अर्थात् खेलाडीको मूल्य पनि बढ्छ र खेलाडीको महत्त्व पनि बढ्छ। दुईटै कुराहरू क्रमशः बढ्दै जाने गर्दछ। अन्यथा यदि आफ्नो एक पटकको प्रभावकारितापछि पुनः त्यसमा अभ्यस्त भएर आफ्नो कर्मलाई निरन्तर रूपमा आफ्नो कार्यक्षेत्रलाई, आफ्नो खेल छ भने खेलै क्षेत्रलाई निरन्तर अभ्यास गरेर त्यसमा नयाँ नयाँ प्रस्तुति ल्याउन सकेन र नयाँ प्रकारले सबैको दर्शकको मन जित्न सकेन भने भोलि क्रमशः बिस्तारै उसमा त्यो प्रभावकारिता र त्यो अर्थार्जन गर्ने शक्तिमा पनि क्रमशः न्यून हुँदै जान्छ, क्षीण हुँदै जान्छ। अर्थात् धन कमाउने बाटाहरू, आर्थिक उन्नतिका बाटाहरू पनि क्रमशः कम हुँदै जान्छन्। त्यस कारणले गर्दा आफ्नो जति कर्ममा मान्छे अर्थात् खेलाडी छन् भने खेलाडीको व्यक्ति जति आफ्नो खेल क्षेत्रमा निरन्तर अभ्यस्त भइरहन्छ, निरन्तर लागिरहन्छ, त्यसपछि उसको खेल क्षेत्र चम्किन्छ, त्यसबाट अर्थ पनि आर्जन हुन्छ। यसका साथसाथै आफ्नो मान प्रतिष्ठा इज्जत सम्पूर्ण कुराहरू पनि प्राप्त हुने गर्दछ। यस कारणले गर्दा आफ्नो कर्ममा, जब कर्म भनेको खेल हो, आफ्नो खेल र अभ्यास हो, खेलको अभ्यास निरन्तर भएन भने भोलि त्यो खेलबाट उक्त व्यक्ति पलायन भएर अर्थका साथसाथै आफ्नो प्रतिष्ठा पनि गुमाउनु पर्ने स्थिति आउँछ। यसरी यो उदाहरण हाम्रो हरेक कार्यहरूमा लागू हुन्छ। हाम्रो हरेक क्षेत्रमा यदि हामी कलाकारिता गर्छौँ भने कलाकारिताको क्षेत्रमा पनि लागू हुन्छ। यदि हामी अन्य कुनै पेसा व्यवसाय गर्छौँ भने त्यो पेसा र व्यवसायका लागि पनि हाम्रो चाहिँ भाग्य चम्काउनका निम्ति कर्मको साधना निरन्तर हुनै पर्दछ र लागू पनि हुने गर्दछ। चाहे जुनसुकै कर्म गरौँ, चाहे कलाकार हौँ, चाहे नेता हौँ, चाहे अभिनेता हौँ, हामी जुनसुकै आफ्नो जुन कर्म क्षेत्रमा लागि परेका छौँ त्यो कर्म क्षेत्रलाई आफ्नो धर्मपूर्वक निर्वाह गर्न सक्यौँ भने मात्र हाम्रो भाग्य अभिवृद्धि हुन्छ। यदि हामीले आफ्नो धर्मलाई, आफ्नो यहाँ धर्मको कुरा भनेको चाहिँ आफ्नो कलाकारले आफ्नो कलाकारिताको कर्म गर्ने हो। यो कलाकारिताको कर्म गरेर अर्कैको कर्म अर्थात् आफ्नो कर्मभन्दा भिन्न कर्म गर्छन् भने त्यो आफ्नो धर्म होइन। व्यापारीले उचित मूल्य लिएर व्यापार गर्नु आफ्नो धर्म हो, तर अनुचित मूल्य लिएर त्यो मूल्यभन्दा मूल्य बढाएर यदि मूल्य लिन्छन् भने त्यो आफ्नो व्यापारीको धर्म अन्तर्गत पर्दैन। हरेकका आफ्ना कार्य अनुसारका धर्महरू हुने गर्दछन्। यो धर्मपूर्वक निर्वाह गरिएको कार्य अर्थात् कार्य सम्पादन नै हाम्रो भाग्य अभिवृद्धिको कारक हुन्छ। कर्मले नै भाग्य बनाउने हो। यो युग युगान्तरसम्म पनि रहन्छ। हामीले पहिलो जुनीमा, योभन्दा अघिल्लो जुनीमा हामीले आर्जित गरेको कर्मको फल यो जुनीमा पनि भोगिरहेका हुन्छौँ। यस कारणले गर्दा हामी कसैको धन सम्पन्नता, कसैको घर परिवार आदि गरिएका सम्पूर्ण चाहिँ सम्पन्नता देखेर हामी लोभिरहेका हुन्छौँ। त्यो कसरी प्राप्त हुन्छ अथवा उनीहरू त धनी छन्, हामी त गरिब छौँ भनेर आफैलाई आफू आत्मग्लानीको चाहिँ अनुभूति गरिरहेका हुन्छौँ। तर यो वास्तवमा यो होइन। किन भन्दा ती व्यक्तिले पूर्व समयमा आफ्नो पूर्व कर्ममा आर्जित गरेकै फल भोग गरेका हुन् र हामीले पनि जो फल भोग गरिरहेका छौँ त्यो पनि हामीले आफैले कमाएको फल भोग हो। यो अहिले तत्काल पनि हुनसक्छ र कालान्तरमा पनि हुनसक्छ। यसका समय सीमाहरू पनि रहेका छन्। किन भन्दा हाम्रो प्रकृति नै यस्तै प्रकारको छ। कतिपय तात्कालिक कुराहरू छन्, कतिपय दीर्घकालिक कुराहरू छन्। त्यस कारणले गर्दा जब हामीले धर्मपूर्वक आफ्नो कर्मको निर्वाह गर्दछौँ, यसपछि चाहिँ हाम्रो भाग्य चम्किने गर्दछ। कर्म नगरी भाग्य चम्किँदैन र भाग्यलाई अभिवृद्धि गराउने एउटै मात्र कडी भनेको कर्म नै हो। कर्म भनेको आफ्नो काम हो, आफ्नो व्यवसाय, आफ्नो व्यवसायमा, आफ्नो पेसामा लगनशीलता हो, त्यसमा निरन्तरको अभ्यास हो र त्यो अभ्यासले प्राप्त प्रतिफल भनेको चाहिँ भाग्य हो। कर्म नगरी यदि हामी भाग्यको उदय होस् भनेर यदि खोज्छौँ भने त्यो सम्भव हुँदैन। हामीले जति पनि यो संसारमा जति पनि व्यक्तिले चाहिँ फलभोग गरिरहेका छन्, सुख शान्तिको भोग गरिरहेका छन्, यो सबै आफ्नो कर्मकै फल हो। हामी आफ्नै कर्ममा बाँचिरहेका छौँ र हामी आफ्नै कर्म भोगिरहेका छौँ। चाहे जस्ता सुकै घटना परिघटनाहरू हुन्, यी हाम्रा आफ्नै कर्मकै फल हुन्। आफ्नै कर्मले आर्जन गरेका हाम्रै आफ्नै कमाइको भोग गरिरहेका हुन्छौँ। अहिले हामीलाई दुःख पर्यो, यो हाम्रो आफ्नै कर्मको फल हो। अहिले हामी सुखी छौँ, यो हाम्रो आफ्नै कर्मको फल हो। त्यस कारणले गर्दा अरूसँग तुलना होइन, आफू आफूसँग तुलना गर्नुपर्छ। तब मात्र हाम्रो भाग्यमा अभिवृद्धि हुन्छ, तब मात्र हामीले आफ्नो इष्ट अभिष्ट सिद्धि गर्न सक्दछौँ। पुराणका पानाहरूलाई पल्टाउने हो भने पनि यो जन्म जन्मान्तरको कर्मको वृत्त निरन्तर चलेको कुरा हामीले प्रष्ट रूपमा पाउन सक्दछौँ। देवकीले पूर्वजन्ममा गरेको भगवत स्मरण, भगवत स्तुति, भगवानलाई आफ्नो पुत्रको रूपमा प्राप्त गर्न पाऊँ भनेर गरेको तपस्याको फलीभूत नै द्वापर युगमा भगवान श्रीकृष्ण पुत्रको रूपमा जन्मनु भएको हो।
यो त्योभन्दा पूर्व कर्मको वसुदेवले पनि गरेको तपस्या र माता देवकीले पनि गरेको तपस्याको फलीभूत भएकै कारण भगवान साक्षात् भगवानले चाहिँ आफ्नो पुत्रको रूपमा चाहिँ जन्म लिनुभएको। यदि उहाँले तत्कर्म भगवत प्राप्तिका लागि गर्नुभएको निरन्तरको अथक प्रयास नगर्नुभएको भने त्यो फलीभूत हुन सक्ने थिएन। हामीले पुराणमै सुन्न सक्छौँ भगीरथको अथक प्रयत्न। भगीरथ भन्दा पनि पूर्वका राजाहरूले चाहिँ दिलीप आदि गरिएका राजाहरूले चाहिँ थुप्रो प्रयत्न गरेका थिए र पनि माता गङ्गाको पदार्पण भएको थिएन। जब भगीरथले गरे त्यसपछिबाट भगीरथको प्रयत्न चाहिँ फलीभूत भयो। कतिपय पुस्तौँ कालान्तरमा त्यो फलीभूत हुन्छन् त कतिपय तत्कालिक पनि हुन सक्छन्। भगीरथका 3 पुस्ता बितिसकेपछि बल्ल माता गङ्गाको प्रादुर्भाव भएको थियो। यसमा पनि यो पुस्तौँ पुस्ताको कर्मको फल नै फलीभूत भएको हो। महाभारतका कर्णको कुरा गरौँ भने पनि पूर्वजन्मकै कर्मको कमाई भोग गरेका हुन्। उनले त्यही कमाई नै आफ्नो चाहिँ मातृवियोग हुनु परेको थियो। उहाँले आफ्नो मातृवात्सल्य प्राप्त गर्नु भएन, प्राप्त चाहिँ गरेनन् कर्णले। यो पनि पूर्व कर्म, आफूले आर्जित गरेकै कर्म थियो। यसै गरी अन्य पात्रहरूको पनि हामीले यदि हेऱ्यौँ भने, चाहे महाभारतका हेरौँ चाहे पुराणका हेरौँ, यी सम्पूर्ण कुराहरू इतिहासमा अनुसूचित भएका छन्। त्यो सम्पूर्ण कुराहरूलाई हामीले यदि हेर्नु भने सबै कुराहरू कर्मकै फलमा निरन्तर अनुसूचित भएर आइरहेका हुन्छन्। जय विजयलाई जब श्राप पर्यो त्यसपछि तिनै जय विजय चाहिँ क्रमशः हिरण्यकश्यप र हिरण्याक्षका रूपमा र तिनै जय विजय रावण र कुम्भकर्णका रूपमा चाहिँ पुनः जन्म भएर त्यो चाहिँ फल भोग गर्नु परेको छ। यो पुस्तो पुस्ता पनि यो चाहिँ फल भोग गर्दै गर्दै हिँड्नु परेको छ। भन्नुको मतलब हाम्रो कर्म निरन्तर युग युगसम्म पनि हाम्रो यो चाहिँ मनुष्य आदि अन्य गरिएका हाम्रा चाहिँ अनेकौँ योनिसम्म पनि भनौँ हाम्रा आफ्ना जन्म जन्मान्तरसम्म पनि निरन्तर अनुसूचित भएर आइरहेका हुन्छन्। यो कर्मकै फल भोगिरहेका हुन्छ। हामीले यो जन्ममा मात्र होइन, अर्को जन्ममा पनि यो कर्म, यो जन्ममा हामीले जस्तो कर्म गरेको अर्को कर्ममा अर्को फेरि पुनर्जन्म हुँदाखेरि हामीले त्यही कर्मको फल भोग्दै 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 हामी अगाडि बढ्ने गर्दछौँ। यही कुरालाई नै शास्त्रले पनि बताएका छन्। यही कुरा नै ज्योतिषले पनि फलादेश गर्दाखेरि तपाईँको कुण्डलीमा, हाम्रो जन्म कुण्डलीमा पनि के आउँछ भन्दाखेरि त्यही कुराको हामीले कति कर्म आर्जन गरेका छौँ सोही अनुसार आकाशीय परिगणना अनुसार त्यही समयमा चाहिँ त्यो व्यक्तिको जन्म हुन्छ। उसले त्यही अनुसारको आफ्नो कर्म लिएर आएको हुन्छ र त्यही फल भोग गर्दै गर्दै आफ्नो यो चाहिँ कर्मलाई चाहिँ अगाडि बढाएको हुन्छ। र अब रह्यो यो कर्ममा हामीले आफ्नो अहिलेको समयमा के गर्ने भन्दाखेरि हामीले आफ्नो सत्कर्म गर्नुपर्छ। आफ्नो धर्मपूर्वक निर्वाह गरेको आफ्नो काम आफ्नो धर्मपूर्वक गऱ्यौँ भने त्यो यही जुनीमा पनि हामीले भाग्य चम्काउन सक्छौँ र पर पनि अर्को योनिमा पनि हामीले भनेको अर्को जोनीमा पनि हामीले के गर्न सक्छौँ भन्दा हाम्रो भाग्यलाई अभिवृद्धि गर्न सक्दछौँ। यसरी हामीले कर्म गऱ्यौँ भने मात्र हाम्रो भाग्य अभिवृद्धि हुन्छ। कर्म छ, हाम्रो भाग्य छ भन्दैमा डोकामा दुध दुहेर त वास्तवमा अडिँदैन। यही कुरा हो हाम्रो नेपाली उखानमा पनि यो प्रचलित नै छ। त्यस कारणले गर्दाखेरि हामीले भाग्यलाई यदि चम्काउँछौँ भने, हामी यदि भाग्यलाई चम्काउन चाहन्छौँ भने हामी एक मात्र एउटै मात्र सूत्र, एउटै मात्र उदाहरण छ, यो आफ्नो कर्ममा निरन्तर लागि पर्ने, निरन्तर आफ्नो कर्म। कर्म कस्तो कर्म भन्दा आफ्नो धर्मपूर्वक निर्वाह गर्ने कर्म गर्ने। जस्तो व्यापारीले व्यापार गर्दैछन् भने आफूले उचित मूल्य लिएर व्यापार गर्छन् भने त्यो आफ्नो धर्मअनुसारको कर्म हो। यदि मूल्यभन्दा बढाएर यदि चाहिँ आफ्नो व्यापार गर्छन् भने त्यो धर्मअनुसारको कर्म होइन, त्यसमा चाहिँ अधर्म हुन्छ। त्यो चाहिँ कर्मलाई क्षयीकरण गर्छ, त्यसले आफ्नो कर्मलाई बिगार्छ। किन भन्दा आज हामीले किन्यौँ, धेरै पैसा दिएर पनि हामीलाई आवश्यकता थियो किन्यौँ, तर भोलि हामी उसकहाँ फेरि किन्न जाने आधार के भन्दा उसले त महँगो गरेको छ, किन भन्दा प्रचलित मूल्यभन्दा धेरै मूल्य लिएको छ। त्यस कारणले गर्दा हामी भोलि त्यस कहाँ किन्न जाँदैनौँ। हामी भोलि त्यस कहाँ किन्न नजानुको मतलब के भन्दा उसको व्यापारमा कमी आयो। उसको व्यापारमा कमी आउनुको कारण के भन्दा उसको भाग्यमा क्षयीकरण भयो, उसको भाग्य अब घट्न थाल्यो। त्यस कारणले गर्दाखेरि अब उसको क्रमशः यसै गरी जब हामी आफ्नो धर्मलाई छोडेर काम गर्दै जान्छौँ हाम्रो भाग्य घट्दै जान्छ। जसरी व्यापार घट्दै जान्छ त्यसै गरी हाम्रो भाग्य पनि घट्दै जान्छ। यस कारणले गर्दा धर्मपूर्वक हामीले आफ्नो यदि कर्म गऱ्यौँ भने हाम्रो भाग्य चम्किन्छ। यही नै शास्त्रको निर्णय छ। यही नै पञ्चतन्त्रकार विष्णु शर्माले पनि पूर्व शास्त्रहरूको सम्पूर्ण कुराहरूलाई खिचेर सम्पूर्णको सार नौनीको रूपमा ल्याएर भाग्य कसरी चम्किन्छ भन्दाखेरि भाग्य कर्म गरेपछि, कर्मको वेदीमा होमिएपछि, धर्मपूर्वक कर्म गरेपछि मात्र भाग्य चम्किन्छ भन्ने कुरा बताएका छन्। आजका लागि नीति वचन यति नै। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो?
कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।